मापदण्ड छ आफ्नो। र यसमा चाहिँ तपाईँको हामीले चाहिँ 4 देखि 5 फिटको पानी जाने आरसिसी गरेर व्यवस्थित गरेर पानी जाने निकासी गर्ने चाहिँ पैनी निर्माण गरिदिने र बाँकी रहेको एरियालाई चाहिँ हामीले यहाँ चाहिँ तराईमा पाइने फलफुलहरू लिची, आँप, कटहर, नरिवल, सुपारी लगायतको विभिन्न जातका फलफुलहरू लगाएर चाहिँ हामीले यहाँनिर फेरि सार्वजनिक बगैँचा निर्माण गरिदिने र ठाउँ ठाउँमा बस्ने फलाइचाहरू निर्माण गरिदिन्छौँ हामीले। त्यति भइसकेपछि त अझै आकर्षण बढ्यो।
धेरै धेरै धेरै।
यो टाइपले चाहिँ हामीले डेभलप गर्दैछौँ। र सर यति हुँदाहुँदै चाहिँ हामीले बाटो डेभलपका कुराहरू जस्तै चाहिँ टोटल बाटो हाम्रो पिच हुन्छ। यो वर्ष भनेको टोटल बाटोलाई दुईपट्टिबाट ड्रेन गरेर उच्च स्तरको ग्राभल गरेर छोडिदिन्छौँ र पानी परेर कुटेर त्यो थिचिएपछि दह्रो भयो नि त। र दोस्रो वर्ष हामीले टोटल बाटोलाई हामीले पिच गर्छौँ र तार पोल बिजुली बत्तीको हकमा चाहिँ नर्मल्ली 2 फेस लाइन लगाउने हो होइन, तर हामीले चाहिँ यो फिल्डभित्र चाहिँ ठुलो प्रोजेक्ट भएकोले गर्दा 3 फेस लाइन कम्प्लिट गर्छौँ। 3 फेस लाइन कम्प्लिट गर्दै गर्दा ठाउँ ठाउँमा ट्रान्समिटरहरू राख्नु पर्दो रहेछ इन्जिनियरसँग सल्लाह गर्दाखेरि चाहिँ, र ठाउँ ठाउँमा ट्रान्समिटरहरू पनि सबै कुरा कम्प्लिट गर्छौँ। त्यो हिसाबले प्रोजेक्ट डेभलप हुन्छ। त्यति हुँदै गर्दा चाहिँ अब यो ग्रीन सिटीभित्र प्रवेश गर्नका लागि 3वटा बाटोहरू, जस्तै अघि हामी प्रवेश गरेको एउटा बाटो भयो भने अर्को बाटो यो भयो, अर्को बाटो यता माथिबाट छ भनेपछि हामीले यसमा पनि गेट बनाएर चाहिँ ग्रीन सिटी प्रवेशद्वार भनेर ऐतिहासिक नाम राखिदिँदैछौँ।
एउटा बाटो भयो, यो एउटा भयो,
जस्तै चाहिँ तलबाट प्रवेश गर्नेलाई दक्षिण ढोका भनेर राखिदिन्छौँ, यताबाट पश्चिम ढोका भनेर हामी चाहिँ गेट राखिदिन्छौँ भने उतापट्टिको गेटमा चाहिँ उत्तर ढोका भनेर चाहिँ प्रवेशद्वार भनेर हामीले चाहिँ गेट राखिदिन्छौँ।
राखिदिन्छौँ।
त्यो टाइपले चाहिँ हामीले प्रोजेक्टलाई डेभलप गर्दैछौँ।
एकदम राम्रो, एकदम राम्रो,
र ग्रीन सिटीभित्र प्रवेश गरिसकेपछि यहाँ चाहिँ बसोबास गर्ने मान्छेको लागि चाहिँ स्वास्थ्य, शिक्षा र मनोरञ्जनका कुराहरू हुन्छन्। त्यसको लागि हामीले हस्पिटलको लागि जग्गा छुट्याइदिन्छौँ, कलेजको लागि जग्गा छुट्याइदिन्छौँ होइन। त्यस्तै गरेर चाहिँ तपाईँको पिउने पानीको लागि मेन इम्पोर्टेन्ट भनेको त मानव शरीरलाई त पानी हो र पानी पनि हामीले चाहिँ ग्रीन सिटीभित्र बसोबास गर्ने मान्छेको लागि चाहिँ अहिले नै जग्गा छुट्याइदिएर पानी ट्याङ्की बनाउनको लागि ठाउँ छुट्याइदिएर त्यस यहाँ चाहिँ 200 फिटभन्दा तलको पानी जुन चाहिँ डिप बोरिङ गरेर निकालिन्छ त्यो पानी मात्रै पिउन उपयोगी हुन्छ, त्यो चाहिँ मिनरल वाटर टाइपको पानी हुन्छ भनेर त्यही पानी निकालेर चाहिँ प्रत्येक घर परिवार वितरण गर्ने सम्भव कन्सेप्ट हामीले बनाएका छौँ ग्रीन सिटीभित्र चाहिँ। यी कुराहरू छ समावेश गरेको छ। र चाहिँ
एकदम एकदमै धेरै राम्रो लाग्यो मलाई चाहिँ होइन। मलाई चाहिँ अब
टोटल जग्गा आवासीय क्षेत्रमा भएकोले गर्दाखेरि हामीले चाहिँ अवस्था अनुसार किता काटेर दिन सक्यौँ हामीले। र अहिले कस्तो हुन्छ भने नर्मल्ली प्लट चाहिँ महँगो जस्तो पनि लाग्न सक्छ। यो हरेक डेभलपलाई चाहिँ सबै क्यास लगाउनु पर्ने हो नि त। सुविधायुक्त सुविधा सम्पन्न बनाउनको लागि हामीलाई लगभग अब 2.5 वर्षको टाइम लाग्छ र हामीले केही रेट चाहिँ अलिकति महँगै राखेको, किनभनेदेखि अब यो डेभलपलाई त पैसा लिनै पऱ्यो नि त।
लाग्छ लाग्छ लाग्छ,
जस्तै हजुरलाई आज एउटा रेटमा जग्गा दिएर हजुर तपाईँको घडेरीको अगाडि बाटो पिच गर्नु छ, फेरि 1 लाख दिनुहोस् त भन्दा त सम्भव छैन नि त। यत्रो यो लगभग हाम्रो चाहिँ ए ब्लक, बी ब्लक र सी ब्लक गर्दाखेरि चाहन्छन् 3500वटा घडेरी यो भित्र पर्छ र हामीले चाहिँ सी ब्लक भनेर यता मानेका छौँ, यसलाई चाहिँ हामीले 2,75,000 रुपियाँ धुर राखेका छौँ भने सी ब्लकमा चाहिँ हाम्रो एउटा सरकारी कार्यालय आउँदैछ।
छैन छैन, आउँछ
यो बी ब्लकमा पऱ्यो, बी ब्लकमा भनेको 2,50,000 रुपियाँ धुर र चाहिँ सरी यो ए ब्लकमा पऱ्यो, ए ब्लकमा 2,50,000 रुपियाँ धुर भन्दाखेरि चाहिँ उतापट्टि बी ब्लकमा गएपछि 2,25,000 रुपियाँ धुरले चाहिँ जग्गा सेल गर्दैछौँ हामीले। त्यो हिसाबको चाहिँ मोटामोटी प्रोजेक्ट भयो।
एकदम।
बाँकी विषय त हामी एउटै हो।
उहाँले धेरै मलाई धेरै कुरा बुझाउनु भयो उहाँले पनि।
अब अमितजीको पनि ठिकै छ, म दिन्छु उहाँलाई।
यो यस्तो खालको बुक चाहिँ हामी उहाँलाई दिनु भन्नुभयो क्या, उहाँलाई उहाँ यस्तो एउटा प्रयोग गरेर किनभने हामीले तपाईँले भनेर हेरेर बुझाउन सक्छु म उहाँहरूलाई पनि।
अब अमितजी हाम्रो त लगानी भएकै ठाउँ भयो होइन, उहाँको पनि लगानी हो, ठिकै छ, भइहाल्छ।
यसो चाहिँ अमितजीको हातमा एउटा फेला पारिदिनु न। यदि भएपछि यो त्यो अहिले जुन बुक चाहिँ
यो चाहिँ अहिले हामीले नयाँ निकालेको बुक भयो। यो चाहिँ इनरुवामा भएको चाहिँ यो नेपालकै दोस्रो सब स्टेसन पर्दो रहेछ, औद्योगिक क्षेत्र भयो होइन। पावर ट्रान्समिटरमा केही सुधारहरूका कुराहरू भए, जस्तै पर्यटकीय क्षेत्रका कुराहरू अघि जति मैले कुराहरू गरेँ ती नै भयो। जस्तै यो चाहिँ हामीले चाहिँ सार्वजनिक बगैँचामा चाहिँ फलफुलहरू यो भनिहालेँ मैले।
यो भनिहाल्नु, यो पनि यो कुरो आइसक्यो,
जस्तै हजुरलाई अघि भने मैले पाथिभरा देवीको मन्दिर भने यो आइसक्यो।
यो पनि आइसक्यो कुरा, यो पनि आइसक्यो।
जस्तै यो भनेको चाहिँ हाम्रो यो पार्क बन्ने, जस्तै यही ठाउँमा चाहिँ यो पार्क पनि बन्छ हाम्रो यहाँनिर, यो भइहाल्यो होइन। त्यस्तै गरेर चाहिँ इन्डोर स्विमिङ पुल, बास्केटबल खेल्ने चाहिँ बास्केटबल कोर्ट भयो होइन। यी चिजहरू चाहिँ खेलकुदको लागि हामी धेरै कुराहरू समावेश गरेका छौँ। बुद्ध पार्कको कुरा गरेँ मैले, बुद्धको मूर्ति भइहाल्यो होइन।
धेरै यो पनि आइसकेको कुरा।
मोटामोटी यही नै हो सर। यसरी चाहिँ हामीले प्रोजेक्ट डेभलप गर्दैछौँ।
त्यो मैले चाहिँ
ठिक छ, ठिक छ,
मलाई यसको विषयमा सोध्नु फेरि मलाई केही बोल्नै आउँदैन, मलाई सोध्नु अहिले यसो सबै सरलाई।
ठिक छ, मोटामोटी यही नै भयो सर।
मैले लिँदाखेरि चाहिँ म अब मैले चाहिँ कुन ठाउँमा चाहिँ हाल्नु त, मलाई म पर्सनली रूपमा मैले चाहिँ म आफैले म त अब म बेच्ने, म त एउटा एजेन्ट भएँ मानिलिउँ भने म किन्छु, म चाहिँ कहाँनिर ठिक होला मलाई?
यस्तो भयो सर, अलिकति कस्तो भयो भने हामीले अलिकति यो एरियालाई चाहिँ एकछिन रोकेका छौँ, किनभने यो चाहिँ केही डेभलपहरू सकेपछि 5 लाख रुपियाँ धुरले जग्गा सेल गर्ने भनेर चाहिँ कमाउनै त हो सर, दुई पैसा त कमाउनै पऱ्यो।
मेरो पनि त्यही हो, त्यही हो।
यत्रो तपाईँको 120-25 बिघा जग्गा प्लटिङ गर्दाखेरि हामीले पनि नर्मल्ली त्यही 15-20% त कमाउने हो। त्यो भनेको चाहिँ जग्गै राख्यो भनेदेखि होइन, नर्मल्ली 15 बिघा 10 बिघा जग्गा बचाइहाल्ला। त्यो चाहिँ अब यत्रो प्रोजेक्ट गर्दा यति बच्यो भने त्यसमा टिम पनि हुन्छ, त्यहीभित्र हामीले एक दुईजना दुईजनाले मात्रै कमाउने होइन, टिमले पनि तपाईँको चाहिँ एक दुई करोड एक दुई करोड पैसा कमाउने उद्देश्यले चाहिँ हामीले यसलाई अलिकति केही समयसम्म होल्ड गरेका छौँ।
समय पनि त लामो छ नि त, 2.5 वर्षको अवधिमा।
र अहिले भनेको चाहिँ हजुरको कस्तो भने यो एरियाबाट सेल गर्दैछौँ, यो एरियाबाट पनि तपाईँ चोकको नजिक भयो, यहाँबाट लिए पनि भयो। अघि हजुरले भन्नुभयो जस्तो मन्दिर आसपास भन्नुभयो भने हजुरलाई चाहिँ मन्दिर आसपास जानुहुन्छ भने यो मेन बाटोमै पनि केही घरहरू उपलब्ध गराउन सक्छु मैले हजुरलाई अहिले चाहिँ तत्काल हुँदा त्यो कन्डिसनहरू छ सर मोटामोटी।
त्यहाँ पनि भइहाल्यो।
हजुर
म साथीहरूलाई त म कहाँ कहाँ गरि नै हाल्छु। एउटा चाहिँ अब मैले चाहिँ आफ्नो मैले मेरो पर्सनल मेरो लागि चाहिँ एउटा अलिकति कहाँ गरौँ अलिकति, किनभने यही अलिकति एरियामै गरौँ भन्ने कुरा मेरो चाहिँ त्यति गर्नुपर्छ।
हुन्छ हुन्छ। हजुरको पर्सनल लागि तपाईँलाई मेन बाटोमै कतै वातावरण मिलाउँछु, यो मेन बाटोमा, यही मेन बाटोमै तपाईँलाई मेन बाटोबाटै वातावरण मिलाउँछु म तपाईँलाई।
हुन्छ, म त्यही गर्छु।
अनि मैले तपाईँहरूको यो कन्भर्सेसनलाई मैले एउटा भिडियो बनाइरहेको छु होइन।
मेन बाटोमा त जग्गा छैन भने सरलाई त। ओके,
यो म अब तपाईँले बुझिनुभयो हाम्रो भानुजी कस्तो लागिरहेछ अहिले ग्रिन सिटीको यो जुन अहिलेको यो बुझ्नुभयो तपाईँले होइन, कस्तो कुन तरिकाले बुझ्नुभयो र तपाईँको मनमा लागेको कुराहरू अलिकति हामीलाई बताइदिनुहोस् न।
होइन, तत्काल झट्ट हेरिहाल्दाखेरि चाहिँ मान्छेहरूलाई अपत्यारो लाग्दो खालको देखिन्छ हेर्दाखेरि चाहिँ। तर जुन उहाँले प्लानिङ जुन भन्नुभएको छ त्योभन्दा चाहिँ पछिको लागि केही दिन केही वर्ष पछाडि चाहिँ यही ठाउँ बन्दैछ भन्ने चाहिँ मलाई लाग्यो। म चाहिँ यसमा अब बार्गेनिङतिर लागिनँ क्या, त्यो जग्गा कुन चाहिँ लिउँ भन्नेतिर लागिसक्यो भने चाहिँ बुझ्नु अब मलाई मन पऱ्यो होइन।
ए तपाईँले लिने भइसक्नुभयो।
म चाहिँ एउटा जग्गा म लिने भइसकेँ। मलाई त अरू कुरो मलाई अब पछिको फ्युचर जे होस् होस् पछिको कुरामा मलाई थाहा मतलब भएन, मलाई मन पऱ्यो।
ल तपाईँ जे होस् यो मैले यहाँ मैले इन्भेस्ट गरिसके पछाडि मलाई ढुक्क छ भन्ने लागिसक्यो।
मैले चाहिँ एउटा जग्गा चाहिँ मलाई एउटा जग्गा चाहियो भनेर मैले मागिसकेँ तपाईँसँग होइन। तपाईँहरू लागिसक्यो मलाई। उहाँले जुन भनेको प्रोजेक्ट मलाई मन पऱ्यो।
भनेपछि यहाँ हाम्रो डिएन कम्पनीका चाहिँ हाम्रो नेत्र सर हुनुहुन्छ।
यतिको सुविधा पाउनु भनेको चाहिँ धेरै राम्रो हो।
नेत्र सर नमस्कार हजुर।
धन्यवाद सर, नमस्कार।
अलिकति मलाई यो डिएनको विषयमा र यो अलिकति अब हामीले अहिले गर्दै गरेको प्लान र अहिले वर्तमानमा चाहिँ हामी कति कुरालाई चाहिँ कति पर्सेन्ट काम सक्यौँ र कति पर्सेन्ट काम चाहिँ कति समयभित्रमा चाहिँ सकिन्छ त्यो अलिकति बताइदिनुहोस् न।
मोटामोटी यस्तो भयो सर, प्रोजेक्ट डेभलपको विषयमा अलिकति मैले भने प्रोजेक्ट डेभलप भनेको चाहिँ कस्तो भयो भने हामी कलेक्सन फेजमा पनि छौँ होइन। प्रोजेक्ट डेभलपै गर्नका लागि त हामीलाई यत्रो धेरै टाइम पनि लाग्दैन थियो, किनभने यहाँ टिफरबाट मिस्किटी ल्याउने, अब तपाईँको चाहिँ ड्रेन गर्ने, यिनै कुराहरू त भयो नि डेभलप भनेको त होइन। तर त्यसको लागि भनेको त अलिकति जनशक्ति बढाउने बित्तिकै सबै कुरा भइहाल्थ्यो, टाइममै हुन्थ्यो, छिटै हुन्थ्यो। तर कलेक्सन फेजमा हामी भएकोले गर्दाखेरि चाहिँ स्पिड डेभलप गर्न पनि हामीलाई मिलेन क्या, किनभने हामीले जति छिटो यहाँ डेभलप गरिदियौँ त्यति चाहिँ नजिकैको जग्गा चाहिँ महँगो हुने भयो। हामीले चाहिँ अहिले आज जुन रेटमा बेच्दैछौँ त्यही रेट हुने भयो। त्यो भएर चाहिँ हामीले ठुलो कलेक्सन भएकोले गर्दा स्पिडलाई अलिकति स्लो गऱ्यौँ, जस्तै जुन डेभलपलाई चाहिँ हाम्रो चाहिँ त्यो स्लो गरियो। र अबको दिनमा भनेको चाहिँ डेभलप एकदम स्पिडमा हुन्छ। हामीले लगभग अबको एक वर्षभित्रमा चाहिँ यहाँको जग्गा टोटल बाटोहरू हामी पिच गरिसक्छौँ।
अब एक वर्षभित्रमा?
तार हजुर अबको एक वर्षभित्रमा हामीले चाहिँ टोटल बाटो पिच गरिसक्छौँ।
हजुर
र दसैँ पछाडि लगत्तै हामीले चाहिँ यो दुईपट्टि ड्रेन सकेपछि हामीले टोटल बाटोमा मिस्किटी हालेर चाहिँ यसलाई रोलर ग्रेडर गरेर सकाइदिन्छौँ हामीले होइन।
हजुर।
त्योभन्दा केही समय रोकेर हामीले पिच गर्छौँ भने तार पोल बिजुली बत्तीको हकमा पनि हामी लगभग यो एक वर्षभित्र नै सकाउँछौँ, किनभने यो चाहिँ हाम्रो मेन टार्गेट हो। यहाँ चाहन्छौँ लगभग लगभग 4000 जति पोल नै लाग्छ हाम्रो। यो चाहिँ तपाईँको A block, B block, C block गरेर सबैतिर यो पोलहरू भयो, त्यसमा लाग्ने चाहिँ तारहरू भयो होइन। त्यसमा यो चिजहरू जस्तै तार पनि हामी 3 फेज लाइन कम्प्लिट गर्दैछौँ यसमा। त्यस्तै गरेर यो ठुलो प्रोजेक्ट भएकोले गर्दा ठाउँ ठाउँमा ट्रान्समिटरहरू राख्नु पर्दो रहेछ। इन्जिनियरिङ नगरिकन चाहिँ हामीले यो सबै काम गर्न पनि मिलेन, सबै कुराहरू गर्दैछौँ।
त्यो अघि यहाँ हामीले सबै मैले बुझेँ कि त्यो कुरालाई जुन अघि हजुरले जुन यहाँ काउन्सिलर गर्दाखेरि मैले सुनिराखेको थिएँ।
हजुर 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 हजुर
र अर्को एउटा मैले बुझ्न चाहेको यो एउटा ग्रिन सिटीको अवधारणाद्वारा बनेको एउटा व्यवस्थित सहर हो होइन।
हजुर हजुर हजुर।
तर अब यो व्यवस्थित सहरको एउटा ग्रिन सिटीको जुन परिकल्पना छ त्यो परिकल्पना ग्रिन सिटी कसरी ग्रिन सिटी भयो, हरियो सहर चाहिँ कसरी बन्छ, त्यो हरियो बनाउने प्लानहरू चाहिँ कसरी चाहिँ निर्धारण गर्नुभएको छ?
यसलाई हाम्रो कन्सेप्ट भनेको डिएन ग्रुपको कन्सेप्ट भनेको चाहिँ ग्रिन सिटी भनेर कसरी भयो भने हामीले फिल्ड हेर्दै गर्दाखेरि चाहिँ हामी हरियो भएकै बेलामा हेरेका थियौँ। अहिले त हेर्दा झट्टै हेर्दा मरुभूमि जस्तो देखिन्छ। यहाँ भएको चाहिँ चिजहरू सबै हटाउँदै गयो, रुख बिरुवाहरू पनि हटे, यहाँको झारपातहरू पनि चाहिँ खुइलियो होइन। तर यसलाई हामीले चाहिँ त्यही ग्रिनरी टाइपको बनाउनको लागि हामीले जस्तै अहिले अघि मैले भने सार्वजनिक बगैँचा निर्माण गर्दैछौँ। प्रत्येक घडेरीको अगाडि हामीले चाहिँ एउटा बिरुवा अनिवार्य रोप्दैछौँ होइन। त्यो भएकोले गर्दा यसलाई ग्रिनरी टाइपकै बनाउँछौँ हामीले, ग्रीन सिटी नै बनाउँछौँ। त्यो टाइपले चाहिँ हामी डेभलप गर्दैछौँ।
ए भनेपछि प्रत्येक घरेडीको अगाडि चाहिँ एकै लाइनबाट चाहिँ एउटा राम्रो देखिने हिसाबले चाहिँ बिरुवाको चाहिँ रोपिन्छ, त्यो बिरुवा चाहिँ कम्पनीबाटै रोपिनेछ।
अगाडि एकै लाइनबाट चाहिँ हजुर बिरुवाहरू रोपिन्छ, कम्पनीबाटै रोपिन्छ।
ए ल, मैले बुझेँ।
हाम्रो सार्वजनिक बगैँचा पनि कम्पनीबाटै रोप्ने हुन्छ।
अनि अर्को कुरो मैले के बुझ्न चाहेको भन्दाखेरि हजुरको जुन पाथिभरा मन्दिरको एउटा शिलान्यास भयो भन्ने कुराहरू पनि सुन्यो होइन, र यो चाहिँ एउटा पाथिभरा ताप्लेजुङबाट नै चाहिँ पाथिभरा मन्दिरकै छेउबाट चाहिँ ढुङ्गा ल्याएर त्यो ढुङ्गालाई चाहिँ यहाँ एउटा चाहिँ पाथिभरा मन्दिरको चाहिँ एउटा अवलोकन के अरे यहाँ चाहिँ मन्दिर निर्माण गरेर चाहिँ हामीले चाहिँ यहाँ एउटा धार्मिक स्थल पनि बनाउने भन्ने कुराहरू बुझ्यो।
हजुर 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 ढुङ्गा ल्याएर मन्दिर निर्माण गर्दैछ। हजुर
अब धार्मिक स्थल बनाउने भन्ने बुझ्यो भनिसके पछाडि यहाँनिर एउटा प्रश्न के खडा हुन जान्छ भन्दाखेरि अहिलेको धर्मनिरपेक्षता
हजुर हजुर।
राष्ट्रमा त नेपालमा यो व्यवस्था सँगसँगै नेपालको व्यवस्था सँगसँगै चाहिँ तपाईँको यो सिटीमा बस्ने चाहिँ पाथिभरा मन्दिरलाई मात्रै मान्ने व्यक्तित्व बस्ने हो कि अब त्योभन्दा बाहिरको अवधारणाहरू के के राख्नुभएको छ?
यस्तो हुन्छ, खास गरेर धर्मनिरपेक्ष भन्ने बित्तिकै चाहिँ अझै सजिलो भयो, किनभने यहाँ चाहिँ पाथिभरा मन्दिर मान्ने अथवा चाहिँ हिन्दू धर्मको लागि मात्रै कोर्डिनेट भन्ने कुरै रहेन। धर्मनिरपेक्ष भनेपछि हामी यस्तो देशमा छौँ कि विभिन्न धर्महरूलाई चाहिँ विभिन्न धर्मले सम्मान गर्ने भनेपछि हामी के भयो भन्दाखेरि चाहिँ यहाँ बुद्धिस्ट पनि बस्न पायो, किनभने हामीले बुद्धको पनि मूर्ति राख्छौँ भनेका छौँ, पाथिभरा देवीको मन्दिर मात्रै भनेका छैनौँ नि त।
हजुर हजुर
अब तपाईँको चाहिँ त्यस्तै हुँदै गर्दा कोही आएर चाहिँ क्रिस्चियनहरू चाहिँ आउँछु भन्नुभयो भने उहाँहरूको लागि चर्चको लागि केही ठाउँ दिउँला, अब मुस्लिमहरू आउँछु भन्नुभयो भने उहाँहरूको लागि पनि समान हुन्छ चाहिँ कतै चाहिँ तपाईँको चाहिँ मस्जिद बनाउनको लागि ठाउँ दिउँला, किनभने हामी त कुनै पनि धर्म भनेपछि त हामी मान्छौँ नि त, भगवान् त भगवान् हुन् नि त।
हजुर।
जस्तै चाहिँ हामीले विभिन्न तरिकाले विभिन्न विधाले माने पनि ईश्वर एकै हुन् भन्ने चाहिँ सानोमा मैले पढेको थिएँ कि
भनेपछि यो कम्पनीले एउटा राम्रो निर्धारण चाहिँ के ल्याउने भयो भन्दा राज्यको व्यवस्था धर्मनिरपेक्षताको व्यवस्था सँगसँगै यहाँ मन्दिर मात्रै होइन, यहाँ चर्च पनि बन्ने भयो, मस्जिद पनि बन्ने भयो, गुम्बा पनि बन्ने भयो।
सबै कुरा।
अब यहाँ प्रदेश नम्बर 1 भनेपछि यहाँको चाहिँ यहाँ चाहिँ बढी किराँतीहरूको चाहिँ बसोबास गर्ने भएको हिसाबले भोलि किराँतीहरूको धरोहर प्रकृति पूजक गर्ने तरिकाले चाहिँ एउटा एरिया बनाउनु पर्यो भनेर माग कम्पनीसँग आयो भने तपाईँहरू एग्री हुनुहुन्छ?
अब एकदमै हामी दिन्छौँ। किराँतीहरू भनेको त अझै तपाईँको भूमिपुत्र भनेर पनि मानिन्छ होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ हामी त्यसको लागि चाहिँ एकदमै तत्पर छौँ, दिन्छौँ। र अर्को कुरा के छ भनेदेखि हामी व्यवसाय गर्ने मान्छे, व्यवसाय गर्ने मान्छेले चाहिँ मस्जिदमा जाँदा मस्जिदै ढोग्छौँ हामी, चर्चमा जाँदा चर्च ढोग्छौँ र मन्दिरमा जाँदा मन्दिर ढोग्छौँ हामी, किनभने हामी चाहिँ सबै चिजलाई चाहिँ समान ठान्छौँ, समान मान्छौँ।
हजुर।
र अहिले देशले गरेको पनि यही हो, किनभने हरेक धर्म चाहिँ समान हुनुपर्छ, बराबर हुनुपर्छ भन्न खोजेर हामी चाहिँ त्यसमा एकदमै
भनेपछि यो कम्पनीले एउटा राम्रो गुडविल पनि के बनाउने भयो भन्दा सबै धर्मका मान्छेहरूलाई चाहिँ यहाँ पाथिभरा मन्दिर मात्रै पनि छैन, यहाँ चाहिँ चर्च मात्रै पनि छैन, यहाँ चाहिँ बुद्ध गुम्बा बुद्धिस्टहरू मात्रै पनि छैन, यहाँ चाहिँ मुस्लिमहरू मात्रै छैन, सम्पूर्ण धर्मावलम्बीहरूलाई चाहिँ बराबर एउटा लेभलमा इक्वालिजमको मेथड अपनाएर चाहिँ यहाँनिर व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ यो कम्पनीको धारणा रह्यो।
हामीले खास विशेष गरेको पनि त्यही हो, किनभनेदेखि यहाँ चाहिँ विदेशीहरू पनि आउने ठाउँ भन्छ। हाम्रो चाहिँ इन्टरनेसनल स्विमिङ पुल, इन्टरनेसनल स्विमिङ प्रतियोगिता गराउन मिल्ने गरेको नेपाल अधिराज्यभरिको सबैभन्दा लामो र सबैभन्दा ठुलो स्विमिङ पुल हामीले यहाँ निर्माण गर्दैछौँ।
ए त्यत्रो ठुलो स्विमिङ पुल पनि रेडी तयार गर्ने प्लानमा हुनुहुन्छ।
त्यति ठुलो चाहिँ हामीले स्विमिङ पुल तयार गर्दैछौँ। त्यो पनि डिएन ग्रुप अफ कम्पनीले नै गर्ने हो, हामीले नै गर्ने हो। भनेपछि यहाँ चाहिँ कस्तो भने विदेशी पाहुनाहरू आउँदाखेरि पनि कतिपय बुद्धिस्ट आउनुहुन्छ होला, कतिपय क्रिस्चियन आउनुहुन्छ होला, कतिपय तपाईँको चाहिँ अन्य धर्महरू मान्ने आउनुहुन्छ होला, उहाँहरू सबैको लागि सम्मान गर्ने गरिको चाहिँ हामीले यो ठाउँ बनाउँछौँ। त्यसको लागि चाहिँ हामीले चर्च पनि यहाँ निर्माण गर्छौँ। त्यस्तै गरेर चाहिँ बुद्धको मूर्ति राख्छौँ हामी चाहिँ, मेडिटेसन गर्ने ठाउँ, ध्यान गर्ने ठाउँ छुट्टा छुट्टै भनेकै छौँ। अहिले हाम्रो प्रोजेक्ट प्लानभित्रै छ। पाथिभरा देवीको मन्दिर पनि प्रोजेक्ट प्लानभित्रै भयो र यी सबै कुरा चाहिँ हामी समेट्नेछौँ सकेसम्म चाहिँ।
अनि नेत्र सर, एउटा कुरा के मैले सुन्ने आएको थिएँ भने डिएन ग्रुपबाट चाहिँ जुन अहिले यो एउटा ग्रीन सिटीको अवधारणामा जुन सबैभन्दा पहिला चाहिँ यहाँ चाहिँ एउटा टुरिज्मलाई चाहिँ आकर्षण गराउनको निमित्त चाहिँ 210 फिट नेपालको सबैभन्दा अग्लो झन्डाको चाहिँ परिकल्पना गर्ने, त्यो चाहिँ 81 साल मसान्तभित्रमा गर्ने भन्ने कुराहरू चाहिँ मैले गाईगुई सुनेको थिएँ। यो बारेमा के छ राय?
हाम्रो मोटामोटी के भयो भन्नुहुन्छ भने यो प्रोजेक्ट डेभलपको कुरामा चाहिँ हामी अलिकति स्लो नै गऱ्यौँ, किनभने हामी चाहिँ कलेक्सन फेजमा थियौँ। कतिपय जग्गाहरू चाहिँ हामीलाई आएन भनेको टाइममा कतिपय जग्गा बैना गरेको पनि जग्गा धनीहरूले दिन मान्नु भएन, बाटो हालिसकेपछि। त्यो भएर अलिकति यो समय चाहिँ अलिकति लग्यो। हाम्रो बन्ने ग्यारेन्टी हो, नेपाल अधिराज्यभरिको सबैभन्दा अर्को झन्डा, नेपालकै झन्डा बन्ने नै हो, यहाँ राख्ने नै हो, हामीले राख्ने हो।
भनेपछि राख्ने चाहिँ राख्ने भयो, तर 81।